राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालद्वारा आयोजित यो दोस्रो अन्तर दोहोरी साझ स्तरीय राष्ट्रिय दोहोरी गीत रनिङ प्रतियोगिता 2072को उद्घाटन सन्दर्भमा पाल्नुभएका संस्थाका पूर्व अध्यक्ष आदरणीय प्राज्ञ दुर्गा रायमाझीज्यू, सँगसँगै यसमा आसीन संस्थाका सल्लाहकार आदरणीय व्यक्तित्व नारायण रायमाझीज्यू, संस्थाका सल्लाहकार आदरणीय राजन लम्सालज्यू, संस्थाका सल्लाहकार आदरणीय आरसी कोइरालाज्यू, त्यसै गरी कारोबार मिडिया जसले हामीलाई यो कार्यक्रमको सहआयोजकको रूपमा ठुलो भूमिका निर्वाह गरेर धेरै ठुलो सहयोग गर्नुभएको छ आदरणीय रेशम बगालज्यू, आदरणीय ठाकुर लामिछानेज्यू, त्यसै गरी राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका अध्यक्ष आदरणीय हरिवल्लभ नेपालज्यू लगायत राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका वरिष्ठ उपाध्यक्ष सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू, उपत्यका समन्वय समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र हाम्रो निमन्त्रणलाई स्वीकारेर विशेष गरी यहाँहरूको अत्यधिक व्यस्तताको समयलाई पनि नेपाली गीत सङ्गीत, नेपाली लोकदोहोरी गीतलाई अलिकति भए पनि समय छुट्याइदिएर आफ्नो कलमहरू, आफ्ना क्यामेराहरू, आफ्ना पत्र पत्रिकाका माध्यमबाट, आफ्ना छापा माध्यमबाट, आफ्ना सञ्चार माध्यमबाट सम्पूर्ण आफ्नो तौर तबकाबाट हामीलाई र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर कार्यक्रमलाई भव्य र सभ्य रूपले आफ्ना कलमहरू अगाडि बढाउन पाल्नुभएका सम्पूर्ण पत्रकारज्यूहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार टक्राउँछु, स्वीकार दिनुहोला। स्वागत मन्तव्यको क्रममा आदरणीय वरिष्ठ उपाध्यक्षले धेरै कुरा प्रकाश पारिसक्नु भएको छ। कार्यक्रम सञ्चालनका क्रममा पनि महासचिवले बीचबीचमा प्रकाश पारिरहनु भएको छ। म यहाँहरूका माझमा हामीले तयार पारेको एउटा प्रेस विज्ञप्ति वाचन गर्दछु र यहाँहरूलाई सम्पूर्ण यो प्रेस विज्ञप्ति यहाँहरूका हात हातमा पुर्याइदिनु हुन संस्थाका सचिव श्री देवकोटा, सदस्य राधिका हमाल र रमिला नेउपानेज्यूलाई अनुरोध गर्दछु र म वाचन गर्न गइरहेको छु। दोस्रो अन्तर दोहोरी साझ स्तरीय राष्ट्रिय दोहोरी गीत रनिङ शील्ड प्रतियोगिता 2072 चैत्र 24 देखि 28 भृकुटी मण्डप काठमाडौँ। प्रेस विज्ञप्ति। आदरणीय सञ्चारकर्मी महानुभावहरू, लोककला संस्कृतिको संरक्षण, सम्वर्धन एवं प्रवर्धनमा सञ्चारका क्षेत्रबाट यहाँहरूले पुर्याउनु भएको योगदानप्रति हार्दिक सम्मान व्यक्त गर्दछौँ। कला, गीत, सङ्गीतले स्थापित गरेको हाम्रो परिचय र गरिमालाई थप उचाइ कायम गर्नका लागि विशेष गरी अनुपम श्रेष्ठ र प्रतिभाको रूपमा कहलिएको लोकदोहोरी गायन कलालाई अझ अब्बल र सुसंस्कृत गर्नका लागि यही 2072 साल चैत्र 24 देखि 28 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा आयोजना गरिएको दोस्रो अन्तर दोहोरी साझ स्तरीय राष्ट्रिय दोहोरी गीत रनिङ सिल्ड प्रतियोगिता 2072लाई आम जगतमा बलियो समाचारको रूपमा सम्प्रेषण गर्नुहुने यहाँहरू समक्ष सगौरव पेश गर्दछौँ। संस्थाको संक्षिप्त परिचय। हाम्रो अभियान लोककला संस्कृतिको संरक्षण, स्रष्टाको सम्मान र नवप्रतिभाको प्रोत्साहन भन्ने मूल मर्मलाई आत्मसात गर्दै छरिएर रहेका लोक तथा दोहोरी गायन विधाका कलाकार, स्रष्टा, सर्जकहरूलाई एउटै छातामुनि गोलबद्ध गर्दै लोक तथा दोहोरी गीत र समग्रमा लोककला संस्कृतिको संरक्षण, सम्वर्धन एवं प्रवर्धन तथा स्रष्टा सर्जकको हकहित र सुरक्षा गर्ने हेतुले लोकगायक स्वर्गीय लोकबहादुर छेत्रीको स्मृति तिथिको अवसरमा 2057 सालमा नवलपरासीको अरुण खोलामा लोकदोहोरी गायन क्षेत्रका अगुवा वरिष्ठ लोकदोहोरी गायक आदरणीय अमरवीर गुरुङको नेतृत्वमा स्थापना भएको संस्था हो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल। स्थापना कालदेखि वर्तमान अवस्थासम्म आइपुग्दा 15 वसन्त पार गरिसकेको यस प्रतिष्ठानले लोकदोहोरी गायन क्षेत्रका प्रभावशाली श्रद्धेय अग्रजहरू अमरवीर गुरुङ, प्रजापति पराजुली, दुर्गा रायमाझी, पुरुषोत्तम नेउपाने जस्ता कुशल व्यक्तित्वहरूबाट नेतृत्व प्राप्त गरिसकेको छ भने हाल चन्द्र शर्माको नेतृत्वमा संस्थाले तय गरेका लक्ष्यहरू पहिलाउँदै सशक्त ढङ्गले वर्तमान अवस्थामा अघि बढिरहेको छ। सङ्गठन विस्तारका क्रममा आजसम्म आइपुग्दा 58 जिल्लामा जिल्ला कार्य समिति गठन भइसकेको छ भने संस्थाको महिमा र लोकप्रियतालाई सङ्गठन विस्तारको क्षेत्र स्वदेशमा मात्र नभएर विदेशमा समेत बेलायत शाखा, युरोप शाखा गठन भई सङ्गठन विस्तार अघि बढेको तथ्य निवेदन गर्दछौँ। संस्थाको समग्र सङ्गठनभित्र 17,000 भन्दा बढी सदस्यहरू हाल क्रियाशील रहेका छन्। संस्थाले स्थापना गरेको कोषको संक्षिप्त परिचय। लोक संस्था सर्जक र कलाकारहरूको जीवनमा परिस्थितिवश आइपर्ने कुनै दुर्घटना, रोग, बिराम, अशक्तका लागि आवश्यक पर्ने स्वास्थ्य उपचारका सहयोग पुर्याउन सकियोस् र उसलाई थोरै समय बाँच्नका लागि भए पनि समय अनुकूल पार्न सकियोस् भन्ने हेतुले तत्कालीन अध्यक्ष दुर्गा रायमाझीको नेतृत्वको कालमा 2034 सालमा कलाकार कल्याणकारी कोषको स्थापना गरिएको छ। उक्त कोषबाट दर्जनौं कलाकार स्रष्टा सर्जकहरूलाई स्वास्थ्य उपचार शीर्षकमा सहयोग उपलब्ध गराउँदै आएको बेहोरा अवगत गराउन चाहन्छौँ र उक्त कोषमा वर्तमान अवस्थामा 31 लाख धनराशि अक्षयको रूपमा रहेको छ। यस कोषलाई अभिवृद्धि गर्दै वर्तमान कार्यकालमा 50 लाख पुर्याउने अभिलाषा राखेको सन्दर्भलाई पनि यहाँहरूको बीचमा राख्न चाहन्छु। कार्यक्रमको संक्षिप्त परिचय। आदरणीय सञ्चारकर्मी महानुभावहरू, संस्थाको अध्यक्ष चन्द्र शर्माको नेतृत्वमा रहेको वर्तमान कार्यकालमै प्रथम पटक अन्तर दोहोरी साझ स्तरीय राष्ट्रिय दोहोरी गीत रनिङ सिल्ड प्रतियोगिता 2071 गत वर्ष भव्यताका साथ सम्पन्न भइसकेको बेहोरा स्मरण गराउन चाहन्छु। उक्त प्रथम रनिङ सिल्ड प्रतियोगिता 32वटा प्रतियोगी समूहले भाग लिएका थिए भने उक्त प्रतियोगितामा नेपाली दोहोरी साँझका कलाकार समूह प्रथम हुन सफल भएका थिए। लोक दोहोरी गीत व्यावसायिक क्षेत्रमा प्रवेश गर्दै जाँदा हाल मुलुकका मुख्य सहरहरू जस्तै काठमाडौँ, पोखरा, चितवन, बुटोल, तनहुँ, गोर्खा, सुर्खेत, धरानमा गरी करिब 120वटा दोहोरी साँझहरू सञ्चालनमा रहेका छन्। दोहोरी गायन कलालाई व्यावसायिक बनाउँदै सङ्घर्ष गरिरहनुभएका कलाकारहरूको बीच आयोजना गरिएको प्रतियोगिता सशक्त स्तरयुक्त र उत्कृष्ट हुने र त्यसबाट गीत सङ्गीतको विकास, गायन कलाको विकास र व्यावसायिक क्षेत्रमा सफलता प्राप्त गर्न बल पुगोस् भन्ने अभिप्रायले यस किसिमको प्रतियोगिताको आयोजना गरिएको। आजसम्म सैकडौँ प्रतियोगिताहरू सम्पन्न भइसक्दा पनि यस प्रतियोगितालाई दोस्रो प्रतियोगिता भनिएको छ, किनकि यस प्रतियोगितालाई रनिङ सिल्ड प्रतियोगिता रूपमा संस्थाले निर्माण गरेको आकर्षक सिल्डको गरिमा र सम्मान यस प्रतियोगितामा जोडिएको छ। हरेक वर्ष आयोजना हुने प्रतियोगिता र प्रथम हुन सफल समूहले अर्को प्रतियोगिताको समयसम्म उक्त सिल्ड स्वामित्वमा राख्नेछ र सिल्ड हस्तान्तरण हुँदै जानेछ। प्रतियोगितामा प्रथम स्थान हासिल गर्ने विजेतालाई 77,770 नगद धनराशि पुरस्कारको व्यवस्थापन गरिएको छ भने उक्त समूहले एउटा गीत रेकर्ड गर्न लाग्ने स्टुडियो खर्च, छायाङ्कन खर्च र प्रबन्धन खर्च समेत संस्थाले बेहोर्नेछ। त्यस्तै गरी द्वितीय र तृतीय सान्त्वना हुने समूहलाई नगद राशि 55,555, 33,333, 11,111 र उत्कृष्ट गायक र गायिकालाई 9,999 दरले पुरस्कृत गरिनेछ। यहाँहरूकोलाई हामीले दिएकोमा केही 22,2222 र 5,555 भएकोमा म क्षमा प्रार्थी छु। कार्यक्रम सम्पन्न गर्दा कुल लागत खर्च 22 लाख लाग्ने अनुमान गरिएको छ। कार्यक्रम सञ्चालनका लागि आवश्यक पर्ने रकमको स्रोत प्रायोजन र प्रवेश शुल्क हुनेछ। कार्यक्रमको मुख्य प्रायोजक रूपमा ब्लू डायमन्ड रहेको छ भने सहआयोजक रूपमा कारोबार मिडिया रहेको छ। चैत्र 24 गते दिनको 12:30 बजे कार्यक्रमको समुद्घाटन हुनेछ र यो कार्यक्रमलाई यसमा हामीले अलिकति लेखाइमा छुटेको छ, यसलाई सहप्रायोजन गर्नुहुने नेपाल अमेरिका कलाकार सङ्घ, पृथ्वी इन्टरटेनमेन्ट प्रणाली, एसओएस मेनपाल, गाउँबेसी दोहोरी साज कुआलालम्पुर, फोर्स मोटर्स लगायतका विभिन्न सङ्घ संस्थाहरूले हामीलाई सहप्रायोजन गर्नुभएको छ। कार्यक्रमका उद्देश्यहरू: लोकदोहोरी गायन कलालाई बढी लोकप्रिय, शिष्टशालीन, स्तरयुक्त र प्रभावशाली बनाउनु, समग्र कला र गीत सङ्गीतको विकासमा जोड दिनु, लोक सङ्गीत संस्कृतिका माध्यमबाट सामाजिक सहअस्तित्व, सद्भाव र एकतालाई बलियो पार्नु, गीत सङ्गीतको व्यावसायिक पक्षलाई प्रोत्साहन गर्नु, नव प्रतिभालाई अभिवृद्धि गर्नु, कला र कलाकारप्रतिको मर्यादा र सम्मान र गरिमा बढाउनु, कलाकार कल्याणकारी कोष अक्षय कोषको अभिवृद्धि गर्नु, संस्था र सङ्घ सङ्गठनलाई मजबुत पार्नु, पर्यटन विकासमा टेवा पुर्याउनु, मौलिक संस्कृति र नेपालीपनलाई जोगाउनु र कार्यक्रमका आकर्षणहरू लोकदोहोरी गायन क्षेत्रका व्यावसायिक र प्रभावशाली कलाकारको बीच बेजोड प्रतिस्पर्धा, ख्यातिप्राप्त गायक गायिकाहरूको प्रस्तुति, हास्य कला क्षेत्रका प्रख्यात कलाकारहरूको समेत प्रस्तुति, संस्कृति झल्कने सामूहिक नृत्यहरू, नृत्य क्षेत्रमा ख्यातिप्राप्त कलाकारहरूको प्रस्तुति, पुराना हस्ती लोकदोहोरी गायकहरूको प्रस्तुति र विविध प्रस्तुतिमा र कार्यक्रम तयारी सम्बन्धमा आवश्यक विभिन्न उपसमितिहरूको गठन भएमोजिम कार्यक्रमको प्रचार प्रसार भइरहेको छ भने स्टेज तथा साउन्डको व्यवस्थापन प्रबन्ध मिलाइसकेको छ। त्यसैगरी सांस्कृतिक उपसमिति, निर्णायक उपसमिति, सचिवालय उपसमितिले आफ्नो जिम्मेवारी अन्तर्गत कार्यहरू अघि बढाइरहनु भएको कुरा यहाँहरूको माझमा जानकारी गराउँछु। अध्यक्ष चन्द्र शर्मा, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल। यहाँहरूको माझमा केही जिज्ञासा भए कृपया जिज्ञासा राखिदिनु होला पनि म यो फ्लोरलाई ओपन गर्न चाहन्छु।